परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। हजुरहरूलाई म फेरि पनि स्वागत गर्दछु। आज नयाँ ठाउँमा अनि नयाँ दृश्यमा हजुरहरू मलाई हेर्दै हुनुहुन्छ र परमेश्वरले सारा सृष्टिलाई आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो र मानिसलाई आफ्नै हातले बनाउनुभयो र मानिस माटो हो भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसै गरिकन आज म हजुरहरूको बिचमा अय्यूब 42 अध्यायको 4 पदबाट केही कुराहरू लिएर आएको छु। परमेश्वरको वचनमा त्यहाँ यसरी लेखिएको छ, परमेश्वरको कुनै पनि योजनाहरू विफल बनाउन सकिँदैन र परमेश्वर सबै थोकको ज्ञाता हुनुहुन्छ। उहाँबाट कुनै कुरा लुकेको छैन, उहाँबाट कुनै कुरा छिपेको छैन। उहाँको नजरमा सबै कुरा दृश्य छ। यहाँसम्म कि मानिसको हृदयमा कुन कुरा छ भन्ने कुरा पनि परमेश्वरले प्रष्टै गरिकन थाहा पाउनुहुन्छ र हाम्रो दिमागमा कुनै विचार आउनुभन्दा पहिले पनि परमेश्वरलाई ती कुरा थाहा छन्। अय्यूबले जब परमेश्वरको जवाबलाई सुने तब अय्यूबले परमेश्वरलाई जवाब दिएका छन् कि तपाईँका योजनाहरू विफल बनाउन सकिँदैन। हामीलाई बाइबलले बताएको छ कि हाम्रो निम्ति परमेश्वरले योजना बनाउनुहुन्छ। हाम्रो निम्ति असल योजना, फाइदाका योजना, भविष्यका योजना, आशा दिने योजना परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको छ। जसरी यर्मियालाई भन्नुभयो कि यर्मिया, तँ चाहिँ आमाको गर्भमा छँदा नै मैले तेरो निम्ति के गरेको थिएँ, योजना बनाएको थिएँ भनेर भन्नुभयो, एक अगमवक्ता बनाउने योजना। त्यसै गरिकन हाम्रो जीवनमा पनि हामी जुन अवस्थामा छौँ, जुन क्षेत्रमा छौँ, सङ्घर्ष हाम्रो जीवनमा हुन्छ। परमेश्वरले हामीलाई हेरिरहनु भएको हुँदछ र परमेश्वरले हामीलाई त्यसमा वृद्धि र फलिफाप दिनुहुन्छ। अय्यूब 42 अध्यायको 10 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर अय्यूबको सुदिन फर्किएको छ। अय्यूबले जे कुरा आफ्नो जीवनमा गुमाएका थिए त्यो कुरा अय्यूबको जीवनमा फेरि परमेश्वरले दोब्बर गरेर फर्काउनु भएको छ। आज परमेश्वरको वचनद्वारा म हजुरहरूको जीवनमा परमेश्वरले दोब्बर आशिष दिनुभएको होस्, हजुरहरूको कार्यक्षेत्रहरूमा परमेश्वरले अगाडि वृद्धि दिनुभएको होस् भनिकन म आशिष बोल्दछु। हस् त, जय मसीह।